व्रत बसौँ एकादशी मन्त्र जपौँ हरि, व्रत बसौँ एकादशी मन्त्र जपौँ हरि, तपाई हामीलाई मुक्ति दिने उनै श्री हरि, तपाई हामीलाई मुक्ति दिने उनै श्री हरि। जय श्री हरि, जय श्री राधे। आज भीमा यानि कि जया एकादशी रहेको छ। जया एकादशीलाई नै भीमा एकादशी भनेर भन्ने गरिन्छ। माघ शुक्ल पक्षमा पर्ने जो भीमा एकादशी हो, भीमा एकादशीको व्रतकथा महात्म्य भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको जस्तो पुस्तकमा राखिएको छ, जस्ताको तस्तै वाचन गरेर हजुरहरू समक्षमा राख्नका लागि म टीका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। अरू केही नसके तापनि यो पावन दिन एकादशीको तिथि, यो तिथिको दिनमा देश परदेश जहाँ रहे तापनि व्रत बस्न सक्नेले त व्रत बस्न सक्नुहुन्छ, यदि सकिएन भने पनि व्रतकथा महात्म्य मात्रलाई पनि पुरा पुरा बारम्बार आजको दिनमा श्रवण गर्नाले जान अन्जानमा गरिएका सम्पूर्ण पापहरू नाश भएर जान्छ र अथाह पुण्य वृद्धि हुन्छ अथवा पुण्य प्राप्ति हुन्छ भनेर भनिएको छ। हजुरहरू सबैलाई व्रतकथाको पूर्ण फल मिलोस्, हामी यही कामना यही प्रार्थना पनि गर्दछौँ। हजुरहरूका सम्पूर्ण दुःख कष्ट पीर व्यथाहरू नाश भएर जाओस्, हामीले यही प्रार्थना भगवानसँग गर्दछौँ। आफ्ना इष्ट कुल पितृ आदिको पनि आशीर्वाद हजुरहरूलाई मिलोस् भन्दै आउनुहोस्। सर्वप्रथम ध्यान गरौँ अनि त्यस पछाडि कथामा प्रवेश गर्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भीमा एकादशी व्रतको जय, भक्त र भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, पाँच पाण्डवहरू मध्ये युधिष्ठिरजीले प्रश्न गर्नुभयो, साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगतपते स्वेदजा अण्डजाश्चैव उद्भिजा जरायुजः। हे मेरो भगवान, हे आदिदेव, हे जगतका पति, हे श्री कृष्ण, तपाईले बहुतै राम्रो उपदेश दिइबक्सनु भएको छ। हजुरले राम्रा राम्रा उपदेशहरू दिनुभएको छ। श्वेतज भनेको के त भन्दा पसिनाबाट उब्जने, अण्डज भनेको अन्डाबाट जन्मने, उद्भिज भनेको उम्रने, पृथ्वीबाट उम्रने, र जरायुज भनेको साल नाल बेरिएर जन्मने, यी चार प्रकारका प्राणीहरू रहेका छन्। प्रभो, यो संसारमा चार प्रकार, चार जातका प्राणीहरू रहेका छन्। ती के के हुन् त भन्दा श्वेतज अनि अण्डज अनि उद्भिज अनि जरायुज, यी चार जात रहेका छन् प्राणीहरूका। ती चारै प्रकारका प्राणीहरूको उत्पन्न गर्ने नगर्ने, पाल्ने नपाल्ने हजुर नै हुनुहुन्छ। हे मेरो भगवान, माघ कृष्ण पक्षमा पर्ने षट्तिलाको बारेमा तपाईले बताउनुभयो प्रभु, हजुरले सुनाउनु भयो र हामीले पनि श्रवण गर्यौं र बुझ्यौं पनि। अब माघ शुक्ल पक्षमा पर्ने जो एकादशी हुन्छ प्रभु, कृपा गरेर त्यसको बारेमा पनि हजुरले कहिबक्सियोस्, बताइबक्सियोस् न प्रभु। त्यस एकादशीको नाम के हो? त्यो एकादशीको के विधि रहेको छ? त्यस एकादशीमा कुन देवताको पूजा गर्नुपर्दछ? यसरी प्रश्न गरेपछि भगवान श्री कृष्णले अगाडि उत्तर दिँदै भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परा। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, माघको शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यो एकादशीको नाम जया हो, अथवा यो एकादशीलाई भीमा भन्ने नामले पनि चिन्ने गरिन्छ। र यो एकादशी पनि अन्य एकादशी जस्तै सर्वश्रेष्ठ रहेको छ। यो एकादशीको बारेमा म भन्दछु। पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्या व्रते जीर्णे प्रेतत्वं जायते नृणाम, जीर्णे प्रेतत्वं जायते नृणाम। यो जया अत्यन्त पवित्र एकादशी हो। सारा पापलाई नाश गर्नेवाली जया नाम गरेकी एकादशी रहेकी छन्। यसको व्रत गर्नेलाई पिशाच हुनुपर्ने भए पनि त्यो पिशाचत्वबाट मुक्ति मिल्दछ। व्रतबाट अथवा व्रतकथा श्रवणबाट पनि व्यक्तिहरूको उद्धार हुन्छ। व्रत गर्ने मनुष्य कहिले पनि प्रेत हुँदैन। यो भीमा एकादशी जसलाई जया पनि भनिन्छ, जसले जयै जय जीवनमा प्राप्त गर्न सक्दछन्, उसले कहिले प्रेतत्वलाई प्राप्त गर्न पर्दैन, हुन पर्दैन प्रेत। यो भन्दा अर्को सारा पाप नाश गर्ने र मरेपछि पनि मोक्ष दिलाउने अरू कुन एकादशी भनेर पर्खेर बस्ने र? अरू एकादशीको आफ्नो महत्व छ, तर यो एकादशीको यस्तो महत्व रहेको छ। भूत प्रेत बन्न पर्दैन व्यक्तिले। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत प्रयत्नपूर्वक पनि गर्नुपर्दछ। हे राजा शार्दुल, राजाहरूमा सिंह, राजाहरूमा सिंह जस्ता युधिष्ठिर, यो कल्याणकारी पौराणिक कथा तिमीले सुन त अवश्य पनि कल्याण हुन्छ। यस एकादशीको महिमा मैले पद्म पुराणमा बेलविस्तार लाएर बताएको छु। कुनै समयमा स्वर्गलोकमा इन्द्रले राज्य गर्दथे। देवताहरू त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहने गर्दथे। त्यस स्वर्गमा देवताहरू अमृत पिएर मस्त थिए। कुनै समयको कुरा हो। अप्सराका समूहहरूले सेवा गरिरहन्थे। त्यहाँ पारिजातले शोभायमान नन्दन नामको बगैँचा पनि थियो। के नाम गरेको? नन्दन नाम गरेको। रमयन्ती रमन्त्यत्र ह्यप्सरोभिर् दिवौकसः एकदा रममाणोऽसौ देवेन्द्रः स्वेच्छया नृप। जहाँ अप्सराहरूका साथ देवताहरूले विहार गर्थे अथवा रमाउँथे। हे राजन युधिष्ठिर, यस्तैमा एक दिनको कुरा हो, इन्द्र आफ्नो इच्छापूर्वकको विहार गरिरहेका बेलामा हर्षपूर्वक उनले 50 करोड नायिका अप्सराहरूलाई नचाए। त्यस नाचमा गन्धर्वहरू गाना गाउँथे। त्यो समयमा के गर्थे उनीहरूले? राम्रा राम्रा प्रकारका चित्र विचित्र प्रकारका गानाहरू गाउँथे। त्यस नाच गानमा गन्धर्व, पुष्पदन्तक, चित्रसेन आदि त्यही नै चित्रसेनका छोराहरू। त्यस्तै मालिनी नामकी चित्रसेनकी पत्नी पनि थिए। मालिनी बाटै पैदा भएको पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नाम गरेको छोरो पनि थियो। पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवानमा अत्यन्त मोहित भई त्यो समयमा र माल्यवानका कामका तीखा बाणले त्यो पुष्पवती घोचिएकी भई, काम बाणले घोची। अनि त्यसका आशयपूर्वकका कटाक्षले माल्यवान पनि वशीभूत हुन गयो। हे राजन, रूप र सुन्दरताले सम्पन्न भएकी उस नारीको रूपबारे सुन। रूप कस्तो थियो त? बाहु तस्यास्तु कामेन कण्ठपाशौ कृता विवाह। त्यसका बाहुहरू मानो कामदेवले अंगालो मार्न नै बनाएका जस्ता उसका हातहरू थिए। त्यसको मुख निष्कलङ्क पूर्ण चन्द्र जस्तै थियो।
त्यसका दुवै आँखा कानलाई छोलान्की जस्ता लाम्चा प्रकारका थिए। हे राजन, उसका दुवै कान कुण्डलले सुशोभित थिए। दिव्य राम्रा गहनाहरूले शोभिएको उसको घाँटी शङ्खको समान थियो। सारा र उठेका उसका दुवै कुचकुम्भ थिए। कमर अत्यन्त पातलो मुठी मात्रको जस्तो देखिन्थ्यो। त्यसका नितम्ब पनि ठुल्ठुला थिए अनि जाङ पनि मोटा थिए। उसको दुवै पैताला राम्रो कमल पुष्पको पत्र जस्ता शोभायमान थिए। यस्ती पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्त मोहित हुँदो इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै सामु आए त्यो समयमा र अप्सरा समूहका साथैमा त्यहाँ तब ती दुवैले के गर्न लागे? गाउन थाले। इन्द्रका अगाडि आएर गाउन थाले। कामका बाणले वशीभूत भएका ती दुवैले परस्परमा आँखा गाडेर हेर्दा चित्त भ्रम भएको हुनाले शुद्ध गीत गाउन सकेनन्, तालमा चुके उनीहरू। अनि त्यहाँ इन्द्रले ती दुवैको मन मिलेको जाने, ए यिनीहरूको त अवस्था यस्तो पो छ, त्यही भएर गाउन बिर्सिरहेका छन्। ताल काल क्रियमानको लोप भएकाले गीतको ध्वनि बिग्रिएको जाने कसले? इन्द्रले। तब इन्द्रले आफ्नो अपमान गरेको ठानेर तिनका उप क्रोधित भए र ती दुवैलाई यस्तो श्राप दिँदै यो कुरो भने, पापमा रत भएको हे मूर्ख, मेरो आज्ञा भङ्ग गर्ने तिमी दुवैलाई धिक्कार छ। दम्पतिको रूपमा तिमी दुवै पिशाच भइजाओ र मृत्युलोकमा गएर आफ्ना पाप कर्मको फल भोग गर। यस्ता प्रकारले इन्द्रले सरापिएका ती दुवै दुखित मनका खिन्न हुँदा भए, अब अत्यन्त दुखित भए। इन्द्रका सरापले लट्ठिएका ती दुवै अनि हिमालय पर्वतमा गए र ती दुवै पिशाचपनामा प्राप्त भए। दुवैजना पिशाच पिशाचिनी भए, कठिन दुःख पाए। त्यो समयमा मन पिरिएका ती दुवैले त्यहाँ ठूलो दुःख पाए। श्रापले लट्ठिएका ती दुईले गन्ध रस स्पर्श पनि जान्दैन थिए, प्राणै लेला जस्तो छटपटीले छटपटिएका ती दुवैले आफ्ना त्यस कर्मले पीडित भएका छँदा, अर्थात् अति दुःख पाएका छँदा निन्द्राको सुख पनि पाएनन्, उनीहरूलाई निन्द्रा लागेन, अर्थात् निदाउन पनि सकेनन्। तब त्यहाँ परस्परमा कुराकानी गर्दै पहाडका खोल्सा खोल्सीहरूमा भड्किन थाले। त्यहाँ ती दुवै बिचारा तुषारको प्रभावले उत्पन्न भएको जाडोले कठ्याङ्ग्रिन लागे। शरीरभर काँडा उम्रिएका छन्। ती दुवैले दाँत किटकिटाउँदै थुचुक्क बसे। जाडोले थुर थुर कामिरहेको पिशाचले त्यो पिशाचिनी आफ्नै स्त्रीलाई त्यो समयमा भन्न थाल्यो। के भन्यो त? किमावाभ्याम कृतं पापमत्यन्तं दुःखदायकम्। यो अत्यन्त दुःखदायक कुन पाप हामी दुईले गरेका थियौं जुन आफ्ना दुष्कृत कर्मले पिशाच हुनु पर्यो। यो निन्दित पिशाचपनलाई म घोर नरक मान्दछु। त्यसकारण कस्तै परे पनि यस्तो पाप कसैले नगरोस्। यस्ता प्रकारको चिन्ता गर्दा ती त्यहाँ दुःखले दुब्लाउँदै रहेका थिए, अत्यन्त दुखी भएका थिए, खिनौटे भइसकेका थिए। यस्तैमा दैव संयोगले ती दुवैको सामु माघ शुक्ल एकादशी आयो। जय बोलौं जया एकादशीको जय। जया भन्ने नामले विख्यात प्रसिद्ध अनि तिथिहरूमा अति उत्तम तिथि एकादशी तिथि आयो। त्यो तिथि प्राप्त भएको त्यस दिन ती दुवै भोक भोकै रहन पुगे, अन्जानमै भोक भोकै रहन पुगे। हे नृपति, हे राजन, त त्यस दिन ती दुईले त्यहाँ पानीसम्म पनि नपिइकन रहेका थिए। न त त्यस दिन तिनीहरूले कुनै प्राणीलाई नै मारे, न त कुनै फल फुल सागपात नै खाए, केही पनि खाएनन् त्यो समयमा। त्यो दिनमा उनीहरूले दिनभर त्यतिकै रहे, दुखी भए। त्यस दिन ती दुवै त्यहाँ पिपलको रुखमनि दुःखपूर्वक पल्टेका थिए। हे राजन, ती दुवै त्यहाँ त्यसरी रहेका रहे। सूर्य अस्तायो, रहेको रही सूर्य अस्त भयो। जाडोले थुर थुर पार्ने अघोर दुःखदायी रात पर्यो। तब त्यहाँ ती दुवै जाडोले कठ्याङ्ग्रिएर थुर थुर काप्दै ती दुवै परस्परमा शरीरले पनि दुवै हातको अङ्गालोले पनि च्याप्पै टाँसिएको टाँसियै रहे। त्यो समयमा दुवैजना एकै ठाउँमा टाँसिएर रहे। त्यो रात उनीहरू निदाउन सकेनन्, न मजा नै उनीहरूलाई भयो, न त ती दुवै सुखको कुन चरा हो त्यो जान्न सक्ने भएका थिए। उनीहरूले सुख भन्ने नै थाहा पाएनन्।
हे राजा शार्दुल, यस्ता प्रकारले ती दुवै नै इन्द्रका श्रापले अत्यन्त पीडित थिए। यस्तै प्रकारले दुखित ती दुवैको तब त्यो रात त्यत्तिकै दुखै दुःखमा बित्यो। हे राजन, जयाको व्रत गर्ने र रातभर जागरण गर्ने ती दुवैको त्यस व्रतका प्रभावले जस्तो भएको थियो त्यो पनि सुन। अन्जानमा व्रत भयो नि त यिनीहरूको, अन्जानमै थाहै छैन, तर एकादशी तिथि आयो, भोकभोकै बसे, द्वादशी को दिन प्राप्त भयो। अब द्वादशी दिवसे प्राप्ते ताभ्याम चीर्णे जया व्रते। हे राजन, ती दुईले गरेका जयाको व्रतले, अन्जानमा गरेको व्रतले र विष्णु भगवानको प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवैको पिशाचत्व छुट्यो। हेर्दा हेर्दा यसो हेरे आफू पिशाच थिए, छैन पिशाचत्व त, आफूले त दिव्य रूप धारण गरिरहेका छन्। अनि ती पुष्पवती र माल्यवान दुवै आफ्नो पहिलेकै जस्ता रूपका, पहिलेकै जस्तो माया प्रीति भएका, पहिलेको जस्तै गहना गुरियाले झरीझुट्ट भएका हुँदा भए एकले अर्कालाई हेर्छन्, ओहो पहिलेकै स्वरूपमा उनीहरूले आफूलाई प्राप्त भएको देखे। अनि ती दुवै विमानमा चढे र विमानमा चढेर अप्सराहरूका समूहले सेवित हुँदै हुँदै तुम्बुरु आदि गरिएका गन्धर्वहरूले स्तुति गरिएका भएर पहिलेकै जस्तै हावभाव कटाक्षले सहित भई मन रमाउने सुन्दर स्वर्गमा गए। जय बोलौँ जय एकादशीको जय। इन्द्रको अगाडि गए उनीहरू त खुसी हुँदै इन्द्रलाई गएर प्रणाम गरे, ढोगे। त्यस्ता प्रकारका ती दुईलाई देखेर इन्द्र पनि आश्चर्यचकित भए, होइन के भयो यस्तो, यो के भयो, तिमीहरू त पिशाच हुनुपर्ने, तर यति छिटो तिमीहरूको पिशाचत्व कसरी छुट्यो? इन्द्रले भने कुन पुण्यको प्रभावले तिमीहरूको पिशाचत्व हट्यो, त्यो कुरो बताओ। इन्द्रले सोधे, मेरो श्रापको वशमा परेका अर्थात् मेरो श्राप भोगिरहेका तिमीहरूलाई कुन देवताले छुटायो? माल्यवानले भन्यो, त्यो समयमा जया एकादशीको व्रतको प्रभावले तथा वासुदेवको कृपाले यस्तो भयो। यी दुवैमा गरिएको भक्तिको प्रतापले हाम्रो पिशाचत्व छुट्यो। हे स्वामी, यो कुरा सत्य हो, यो मैले अनुभव गरेँ, किनकि पक्कै पनि यही कारण हो नि त। एकादशीको तिथि आएको थियो, यस दिनमा भोकै बस्यो, कारण यही हुन पर्दछ, अरू त त्यस्तो ठुलो काम गरे जस्तो हामीलाई लाग्दैन। त्यस माल्यवानको यस्तो कुरा सुनेर तब इन्द्रले प्रत्युत्तरमा भने, पवित्रौ पावनौ जातौ वन्दनीयौ ममापि च हरिवासर कर्तारौ विष्णु भक्ति परायणौ। उनै श्रीहरि, उनै विष्णु, विष्णु भनेकै को हो? भगवान श्रीहरि नारायण भनेकै को हो? भगवान श्रीहरि, श्रीहरि नाम भगवान श्रीहरि नारायणको हो। नारायणको नाम के हो? श्रीहरि हो। भगवान श्रीकृष्णको नाम पनि श्रीहरि हो। यसरी बताइएको छ। यी दुवैमा गरिएको भक्तिको प्रतापले यस्तो भयो भनेपछि त इन्द्र छक्क परे। इन्द्रले भने, एकादशीको व्रत गर्ने र विष्णुको भक्तिमा लागि परेका ती दुवै पवित्र भयो, तिमीहरू दुवै के भयो? अब पवित्र भयो। उसो भए अरूलाई पनि पवित्र पार्ने तिमीहरू मेरा पनि पूजनीय वन्दनीय बन्यौ अब, किनभने तिमीहरूको देह यस्तो भयो, ओहो म पनि तिमीहरूको वन्दना गर्दछु। इन्द्रले यसरी भने, जो जन हरिको भक्ति गर्दछन्, त्यस्तै प्रकारले जो भगवान शिवजीको भक्तिमा रमाउँछन्, जसले भगवान श्रीहरिको भक्ति गर्दछन्, जसले भगवान शिवजीको भक्तिमा रमाउँदछन्, ती मनुष्यहरूका वा कोहीको पनि, हाम्रा पनि, देवताका पनि ती व्यक्तिहरू पूज्य हुन्छन्। जसले भगवान शिवजीको पूजा गर्दछन्, जसले भगवान श्रीहरि नारायणको पूजा गर्दछन् भने उसलाई त म पनि ढोग्दछु। इन्द्रले यसरी भने, यसमा कुनै पनि संशय छैन। त्यसकारण हे माल्यवान, अब तिमी तिम्री पुष्पवतीका साथमा स्वर्गमा आनन्दपूर्वक विहार गर। अब मैले भन्नुपर्ने कुरा केही पनि रहेन। हे राजन युधिष्ठिर, भगवान श्रीकृष्णले यसरी भन्दै हुनुहुन्छ, इन्द्रले यसरी भने ती दुवैलाई, यसै कारणले यो एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ, पिशाचत्वबाट पनि मुक्ति मिल्दछ। हे राजेन्द्र, जया एकादशीको व्रत त ब्रह्म हत्या जस्तो पापलाई पनि नाश गरिदिनेवाला हो। हे युधिष्ठिर, जसले जया एकादशीको व्रत गर्यो उसले सबै प्रकारका दान गर्यो, सबै प्रकारका यज्ञ गर्यो। सर्वतीर्थेषु सस्नातः कृतं येन जया व्रतम यः करोति नरो भक्त्या श्रद्धायुक्तो जया व्रतम। जसले जयाको व्रत गर्यो उसले सम्पूर्ण तीर्थमा नुहायो भनेर सम्झँदा हुन्छ। त्यसकारण जो जन श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत गर्दछन् त्यस्तो जनले करोडौँ वर्षसम्म वैकुण्ठमा ढुक्कसँग रमाउन पाउँछन्, बस्न पाउँछन्। अनि हे राजन, यो कथा पढ्नाले वा सुन्नाले पनि अग्निष्टोम यज्ञ गरेको पुण्य फल मिल्दछ। कल्पकोटि शतम यावत वैकुण्ठे मोदते ध्रुवम पठना श्रवणाद्राजन नग्निष्टोम फलम लभेत। कति राम्रो कुरा बताइयो। कथा सुन्नाले मात्रै पनि अग्निष्टोम गरेको यज्ञको फल मिल्ने तपाईँ हामीलाई। त्यसैले हामीले बारम्बार किन कथा नपढ्ने, किन बारम्बार कथा नसुन्ने? पक्कै पनि तपाईँ हाम्रो कल्याण हुने नै छ। हजुरहरू सबैको जय होस्। जया एकादशीको सम्पूर्ण शुभकामना व्यक्त गर्दै म आज्ञा चाहन्छु। जय श्री हरि।